सुन्दर छथरजाेरपाटी गाँउपालिका धनकुटाको पूर्व उत्तर भागमा रहेको मध्य पहाडको सुन्दर पालिका हो। यो पालिका स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्यहरूको लागि परिचित छ। यहाँ विश्वकै अग्लो शिखर सगरमाथा, कञ्चनजङ्घा तथा मकालु लगायतका हिमालले स्वागत गर्दछन्। छथरजाेरपाटी गाँउपालिका कोशी प्रदेशकै उत्कृष्ट ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय लगायत चौतर्फी विविधताले सम्पन्न छ। पूर्वको इटहरीबाट कोशी राजमार्ग मार्फत धरान धनकुटा हिले हुँदै करिब 85 किलोमिटरको यात्रापछि छथरजाेरपाटी पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी राजमार्ग हुँदै पश्चिमतर्फबाट यात्रा गर्दा हिलेपछि यो पालिका प्रवेश गरिन्छ। यता पूर्वतर्फबाट यात्रा गर्दा बसन्तपुर हुँदै चित्रे बजार यात्रा गरिसकेपछि यो पालिका सुरु हुन्छ। गुराँसको राजधानी टिएमजे क्षेत्र प्रवेश गर्न यही पालिका हुँदै जानुपर्छ। त्यस्तै धनकुटाको शिर पटेक डाँडा पनि यही पालिकामा रहेकाले पर्यटकीय रूपमा यस पालिकाको थप महत्त्व छ। यस पालिकाको दक्षिणतर्फको समथल याक्चाना बेसी तथा उत्तरतिरको धनकुटा जिल्लाकै अग्लो स्थान पटेक डाँडा, गुराँसे, धोजे, जोरपाटी र सिधुवा क्षेत्रले नेपालमा मात्रै नभएर भारतीय पर्यटकहरूलाई समेत लोभ्याउने गरेका छन्। यहाँ थुम्की, डाँडा, गुफा, फाँट, मठ, मन्दिर, गुम्बा, माङहिम, झरना, चिया बगान, सांस्कृतिक वेशभूषा, त्रिवेणी, यक, पोखरी तथा मनोरम दृश्य अवलोकन गर्ने स्थानले झकिझकाउँछ। त्यस्तै ताजा तरकारी, दुग्ध उत्पादन, जडीबुटी र फलफूललाई कृषि पर्यटनको रूपमा विकास गर्दै साहसिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ।
छथरजाेरपाटी गाउँपालिका तराईको अत्यन्तै नजिक दूरीमा रहेको अत्यन्तै चिसो हावापानी र मनोरम पहाडहरूले र सुन्दर प्राकृतिक फाँटहरूले भरिएको छथरजाेरपाटी गाउँपालिका हो। यसलाई प्राकृतिक सौन्दर्य बढाउन सकियो भने तराईमा गर्मीले काकाकुल भएका नागरिकहरू, हाहाकार भएका नागरिकहरू, वाक्क ब्याक्क भएका नागरिकहरू यहाँको चिसो हावापानी र मनोरम पहाडको दृश्य सँगसँगै सुखद महसुस गर्न सक्नेछन्। त्यसका निम्ति छथरजाेरपाटी गाउँपालिकाले हलले पटेक र धोजे डाँडालाई पर्यावरणीय हिसाबले डेकोरेसनको पाटोमा अगाडि बढिनु।
हामी यो भिडियोमा पालिकाका यी र यस्तै पर्यटकीय गन्तव्य देखाउनेछौँ। पटेक डाँडा छथरजाेरपाटी गाउँपालिका वडा नम्बर 6 मा रहेको पटेक डाँडा धनकुटाको सबैभन्दा अग्लो स्थान हो। समुद्री सतहबाट 2703 मिटर उचाइमा रहेको यो स्थान तेह्रथुम र धनकुटाको मात्र नभई 4 स्थानीय तहको सङ्गम बिन्दु पनि हो। मध्य पहाडी लोकमार्गको नुनथलाबाट 1 किलोमिटर उकालो पूर्व तथा सिधुवा बजारबाट उत्तरतर्फ पैदल यात्रा गर्नुपर्ने हुन्छ। यस स्थानबाट विश्वकै अग्लो शिखर सगरमाथा सहित 8000 मिटर माथिका कञ्चनजङ्घा, चोयु, मकालु सहित 4 तथा अन्य 2 दर्जन बढी लहरै चुचुरा देख्न सकिन्छ। नेपाल, भारत र चीनको गरी 3 देशको हिमाल देखिनु यो डाँडाको अर्को विशेषता हो। मालिङ्गो लगायत विभिन्न बुट्यानले डाँडालाई थप आकर्षित बनाएको छ। सूर्योदय र सूर्यास्त सहित धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभा जिल्लाका विभिन्न पर्वत श्रृङ्खलाको मनोरम दृश्य देख्न पाइन्छ। सो स्थानमा माङमाया मन्दिर तथा सिंहदेवी थानको समेत दर्शन गर्न सकिन्छ। यही वडामा रहेको सिधुवा बजार तथा सिधुवा बजारमा रहेको गुम्बा पनि पर्यटकीय आकर्षण हुन्। ध्वजे डाँडा। यस गाउँपालिकाको वडा नम्बर 2 मा रहेको यो स्थान जोरपाटी बजार नजिकै निर्माण गरिएको सिँढी मार्फत पुग्न सकिन्छ। यहाँबाट सूर्योदय सहित सङ्खुवासभा, भोजपुर, तेह्रथुम र धनकुटाका विभिन्न स्थान तथा मकालु र कुम्भकर्ण, कञ्चनजङ्घा लगायत हिमालका सुन्दर दृश्यहरू हेर्न सकिन्छ। यो स्थानमा निर्माण गरिएको लिम्बू जातिको सिलाम साकमा र मगरहरूको खुर्पेटो तथा राजमार्गबाट डाँडासम्म पुग्न निर्माण गरिएको सिँढीले थप सुन्दरता भरेको छ। वडा नम्बर 2 मा रहेको फाप्रे झरना यो क्षेत्रको अर्को आकर्षण हो। जोरपाटी बजारबाट करिब 3 किलोमिटरको दूरीमा पूर्वतर्फ रहेको यो झरना करिब 40 मिटर अग्लो छ। पूर्वाधार निर्माण गरी झरनालाई निकै आकर्षक बनाइएको छ। यहाँसम्म पुग्न सडक तथा सडकपछि पदमार्ग निर्माण गरिएको छ। यही वडामा रहेको गुराँसे डाँडा, फलैचा तथा जोरपाटी बजारले पनि पर्यटकलाई आकर्षित गर्छन्। त्यस्तै तरकारीको लागि जिल्लाकै प्रमुख पकेट क्षेत्रको रूपमा रहेको यस क्षेत्रका विभिन्न स्थानमा गरिने तरकारी खेती यहाँको कृषि पर्यटनको अर्को आधार हो। परेवादिन क्षेत्र। पालिकाको वडा नम्बर 5 मा पर्ने यो क्षेत्र पनि अर्को एक पर्यटकीय क्षेत्र हो। सिधुवा बजारबाट नजिकै रहेको परेवादिन डाँडा रमणीय दृश्य अवलोकनको लागि प्रख्यात छ। सोही डाँडा नजिकै रहेको सुन्दर गुम्बा अर्को आकर्षण हो। यो वडाको उच्च क्षेत्रमा हुने तरकारी खेतीले कृषि पर्यटनको सम्भावना बोकेको छ। त्यस्तै परेवादिनमा भर्खरै निर्माण गरिएको परेवाको स्तम्भ यो क्षेत्रको अर्को आकर्षण हो।
त्यस्तै यो वडामा रहेको चिया बगान अर्को आकर्षण हो। चिया बगानले वडाको मात्रै नभएर पुरै पालिकाको सुन्दरता बढाएको छ। वडाको तल्लो क्षेत्र चिहान डाँडामा रहेका पुराना चिहानलाई पनि पर्यटनसँग जोड्न पूर्वाधार निर्माण तथा व्यवस्थापनको काम समेत भइरहेको छ। तामलिङ र सिमलिङ यक। तामलिङ यक छथरजाेरपाटी गाउँपालिका वडा नम्बर 4 मा रहेको छ। यो यक लिम्बू राजा हपेरुहाङले राज्य गरेको स्थान मानिन्छ। उनैका तीन भाइ छोराहरू थोक्लेन, आङला र तुम्बाम्फेहरूका गढको रूपमा यहाँ बलि पूजा गर्ने र नगर्ने दुईवटा ढुङ्गाको स्तम्भ राखिएको छ। यी स्तम्भमा हरेक वर्ष चैत्र पूर्णिमामा ढोलनाच र 3 दिनसम्म रगरगे मेला लाग्ने गर्दछ। यो स्थान नजिकै सिमलिङ यक रहेको छ। सिमलिङ यकलाई आङ्लाहरूले उद्गम थलोको रूपमा मान्ने गरेका छन्। पर्यटकीय रूपमा विकास गर्न पालिकाले यो स्थानको संरक्षण गरेको छ। यो स्थान अमरचोकबाट करिब 500 मिटरको दूरीमा रहेको छ। पाथिभरा तिलेश्वर मन्दिर र त्रिवेणी। पाथिभरा क्षेत्र गाउँपालिकाको वडा नम्बर 4 मा रहेको छ। यो एक धार्मिक सँगै पर्यटकीय गन्तव्य हो। मध्य पहाडी लोकमार्गको जोरपाटी बजारबाट 14 किलोमिटर तथा लामिछाने डाँडाबाट 3 किलोमिटर दक्षिणमा पर्दछ। पाथिभरा डाँडामा कालिका मन्दिर रहेको छ। यो स्थानबाट पहरा, तमोर नदी र नदी किनारका फाँटहरूको दृश्य हेर्न सकिन्छ। तेलियामा तेलमा पकाएको तेली इँटबाट निर्माण गरिएको करिब 400 वर्ष पुरानो तिलेश्वर मन्दिर छ। यो मन्दिर धनकुटा तेलिया सडकसँगै रहेको छ। यहाँ तिलेश्वर मन्दिर दर्शनसँगै विभिन्न शैली तथा पुराना कलाकृति देख्न पाइन्छ। यही मन्दिरकै नामबाट यसको नाम तेलिया रहन गएको विश्वास गरिन्छ। तिलेश्वर मन्दिर नजिकै एक शिव मन्दिर समेत निर्माण गरिएको छ। त्यस्तै त्रिवेणी धाम गाउँपालिकाको तेलिया खोला, चौबिसे गाउँपालिकाको छरुवा खोला र तमोर नदीको सङ्गम स्थलमा रहेको छ। विभिन्न धर्मग्रन्थमा उल्लेख भए अनुसार यो स्थान पुण्य भूमिको रूपमा रहेको छ। यो वडामा रहेको सिद्धि ओडार अर्को पर्यटकीय गन्तव्य हो। निशान गाउँपालिकाको वडा नम्बर 3 काजीबाने बजार नजिक रहेको यो निशान सेन राजाको पालामा तत्कालीन छथर राज्यको शासन सञ्चालन गर्न पारघरी लिम्बूहरूलाई दिएको निशान चिन्ह तथा अधिकार प्राप्त दस्तावेज हो। पारघरीका छोराहरू पारघरी र चोङबाङका दुई निशान रूपमा रहेको यी निशानहरूको हरेक वर्ष काजीमाने बजार परिक्रमा गरेर पिङ डाँडामा मौलो काटेपछि घर घरमा दशैं मान्ने परम्परा रहिआएको छ। पछिल्लो समयमा 1839मा पृथ्वीनारायण शाहले समेत मान्यता दिएको ताम्रपत्र रहेको इतिहाससँगै यस स्थानमा तत्कालीन समयमा मुद्दा छिनोफानो गर्ने स्थान चोतलुङ समेत रहेको छ। गाउँपालिकाको वडा नम्बर 3 मा रहेको यो स्थान मध्य पहाडी लोकमार्गको जोरपाटी बजारदेखि 8.5 किलोमिटर दक्षिण पर्दछ। वडा नम्बर 3 कै चुलाचुलीमा रहेको चुलाचुली शिवालय पोखरी र अहिमानेश्वर शिवालय धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलको रूपमा रहेका छन्। यहाँको पोखरी सानो भए पनि सुन्दरता र जैविक विविधताको लागि प्रख्यात छ। अहिमानेश्वर शिवालय निकै पुरानो मन्दिर मानिन्छ। अहिले काजीमान बजारमा निर्माण गरिएको काजीमान चौतारीले पनि पर्यटक आकर्षित गर्ने गरेको छ। यो बाहेक यो वडामा मुक्कुमफुङ वाल्लक अर्थात् मुड्के आहाल निर्माणाधीन अवस्थामा छ, जसले पानी संरक्षणसँगै पर्यटन क्षेत्रलाई समेत फाइदा पुर्याउनेछ। वडामा रहेको रम्भुवा गुफा, सिबुवाको मन्दिर थप आकर्षण हुन्। यो वडामा जोरपाटी काजीमाने सडक आसपास अन्य धेरै पर्यटकीय स्थल निर्माणको क्रममा छन्। मुडे डाँडा तथा नागढुङ्गा। धनकुटा नगरपालिका तथा छथरजाेरपाटी वडा नम्बर 1 को सिमानामा रहेका यी डाँडा निकै सुन्दर र आकर्षक छन्। कोशी तथा मध्य पहाडी राजमार्गसँगै यी स्थान उत्तरतर्फका हिमाल तथा पहाडको मनोरम दृश्य हेर्न लोभ लाग्दछन्। त्यस्तै मौसम खुलेको बेला तराईको फाँटसम्म देखिन्छ। बाफे झरना बुढासुब्बा। वडा नम्बर 1 मा रहेको यो झरना हात्ती खर्कको बुढासुब्बा चोकबाट पूर्वतर्फ लाग्नुपर्ने हुन्छ। सडक यात्रापछि करिब 20 मिनेटको पैदल यात्रापछि यहाँ पुग्न सकिन्छ। करिब 40 मिटर अग्लो झरना रहेको छ। झरना निकै आकर्षक छ।
तर झरना पैदल मार्ग तथा पूर्वाधारको पर्खाइमा रहेको छ। यो स्थानमा बुढासुब्बा मन्दिर रहेको छ। धरानकै बुढासुब्बा मन्दिर झैँ देखिने यो मन्दिरमा विभिन्न स्थानबाट भक्तजन आएर भाकल छिनाउने तथा मनोकांक्षा पूरा हुने विश्वासको साथ पूजाआजा गर्ने गरेका छन्। महादेव गुफा, सिंहदेवी थान। महादेव गुफा छथरजाेरपाटी गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ। यहाँ हिले हुँदै त्रिशुलेबाट 13 किलोमिटर पश्चिम दक्षिण हात्ती खर्क गाउँको पुछार सल्लेरी भन्ने स्थानमा पर्दछ। जमिनदेखि करिब 15 फुट मुनि रहेको यो गुफामा शिव पार्वतीको शिला रहेको विश्वास छ। भिरमा रहेको यो स्थानसम्म पुग्न सिँढी तथा सुरक्षाको लागि तारजालीको व्यवस्था गरिएको छ। यहाँ हरेक वर्ष सम्वत परिवर्तन हुनुभन्दा पहिला चैत्र महिनामा पूजा गरिन्छ। हात्ती खर्ककै बेतेमा रहेको सिंहदेवी थान अर्को आकर्षण हो। वर्षमा एकपटक सबै गाउँले मिलेर सामूहिक पूजा गर्ने गरिएको छ। यहाँको पत्थर आफैमा आकर्षक र अनौठा छन्। त्यस्तै यहाँको एक पत्थरमा कोरिएको अनौठो कलाकृतिले सबैको ध्यान खिच्छ। सानो बालकको आकृति देखिने चित्र कसले र कहिले बनायो भन्ने कुनै प्रमाण भेटिँदैन। यो आफैमा एक रहस्यमयी कला हो। यो स्थानमा महिलालाई प्रवेश निषेध छ, तर सबैले दैनिक पूजा आजा गर्ने गरी यो स्थानभन्दा केही माथि सिंहदेवी थान शिवालय निर्माण गरिएको छ। टाँडी खेत नजिकैको लिम्बूहरूको धार्मिक देवस्थल माङहिम, पञ्चमीको सुसुवा डाँडा, हात्ती बाँधेको स्थान, टाँडी खेत आदि थप आकर्षण हुन्। हात्ती बाँधेको टाँडी खेतबाट नै यो स्थानको नाम नै हात्ती खर्क गाउँ रहेको मानिन्छ। यही आधारमा पञ्चमी गाउँमा निर्मित हात्तीको प्रतिमा भएको स्थान यस क्षेत्रको अर्को पर्यटकीय स्थल हो। यी बाहेक यो पालिकामा अन्य धेरै पर्यटकीय सम्भावना छ। विभिन्न जात जातिको कला संस्कृति यहाँको अर्को आकर्षण हो।
आफ्नै विशेषता छ। यो पालिका सुरु हुने स्थान त्रिशुलेदेखि पालिकाको उच्च स्थान पटेक डाँडासम्म डाँडै डाँडा पैदल मार्ग निर्माण गर्न सके थप पर्यटक आकर्षित गर्न सकिन्छ। साहसिक पर्यटकको लागि विभिन्न स्थानमा रक क्लाइम्बिङको पनि उत्तिकै सम्भावना छ। यी सबै स्थान र सम्भावना तपाईहरूकै पर्खाइमा छन्। जाने होइन घुम्नलाई सुन्दर छथरजाेरपाटी,